नमस्ते everyone, welcome to another video of Ideapreneur Nepal. What if I tell you, तपाई महिनाको 1000 देखि 3000 रुपियाँको दरमा हरेक महिना हाल्दै हाल्दै जानु भएर एउटा सर्टेन समयको पोइन्टमा पुगिसकेपछि तपाईको हातमा मोर देन करोड रुपियाँ पुग्न जान्छ। के तपाई त्यस्तो इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ? चाहनुहुन्छ भने नेपालमा विगतको 2 वर्षदेखि बल्ल यो सिस्टम भित्रिएको छ, विदेशमा त पहिलेदेखि नै छ। सो यो सिस्टमलाई चाहिँ भन्ने गरिन्छ SIP अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। यो प्लान के हो त? यो प्लान कसले गर्ने? यो प्लानको बेनिफिट के हो? यो प्लान कति समयको लागि गर्ने र यो को कोले गर्ने र कहाँबाट गर्ने? यो सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईहरुलाई लिएर आएको छु। So let's get right into the video. SIP अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, यो एउटा म्युचुअल फन्डको प्लान हो। हामीले योभन्दा अगाडिकै भिडियोमा म्युचुअल फन्ड भनेको के हो, म्युचुअल फन्ड कति किसिमको हुन्छन्, कुन कुन प्रकारका हुन्छन् भनेर अलरेडी एक्सप्लेन गरिसकेको छौँ। यदि तपाईहरुलाई म्युचुअल फन्डको बारेमा जानकारी छैन भने हाम्रो अगाडिको भिडियो हेर्नुहोला, अल अबाउट म्युचुअल फन्ड भनेर। त्यसमा हामीले ओपन एन्डेड म्युचुअल फन्ड र क्लोज एन्डेड म्युचुअल फन्डको विस्तृत जानकारी दिएकै छौँ। यो SIP अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको चाहिँ नेप्सेमा लिस्ट हुँदैन, यो एउटा ओपन एन्डेड म्युचुअल फन्ड हो। नेपालमा हाल 4वटा मात्र ओपन एन्डेड म्युचुअल फन्ड छन्। सो SIP भनेको चाहिँ ओपन एन्डेड म्युचुअल फन्डमा मात्र हुन्छ, किनभने यो एकदमै लामो समयको लागि हो। क्लोज्ड एन्डेड म्युचुअल फन्डको चाहिँ एउटा सर्टेन डेट हुन्छ जुन चाहिँ जब चाहिँ त्यो म्युचुअल फन्ड सकिन्छ, तर ओपन एन्डेड म्युचुअल फन्डमा चाहिँ त्यस्तो केही पनि हुँदैन। क्लोज एन्डेड म्युचुअल फन्ड चाहिँ तपाईँको नेप्सेमा कारोबार हुन्छ, तपाईँको टिएमएसबाट किनबेच गर्न सक्नुहुन्छ भने यो ओपन एन्डेड म्युचुअल फन्ड चाहिँ जुन चाहिँ क्यापिटलले खोलेको हो त्यसमा मात्र कारोबार हुन्छ र यो तपाईँले जहिले पनि खोल्न सक्नुहुन्छ र जहिले पनि बन्द पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको लाइफ टाइम अनगिनत पिरियडसम्म जान्छ। सो ओपन एन्डेड म्युचुअल फन्डको बेनिफिट चाहिँ त्यही हो, यसको कुनै एउटा एक्सपायरी डेट हुँदैन। त्यसले गर्दाखेरि तपाईँले 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 40 वर्षको लगानी पनि यसमा गर्न सक्नुहुन्छ। सो एसआइपीमा के हुन्छ त, यसको विशेषता के हो त भन्दाखेरि नामले नै हेर्नुहोस्, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अर्थात् एउटा कुनै सिस्टममा चल्ने र आफूले इन्भेस्टमेन्ट गर्ने प्लान हो। सिस्टम भनिसकेपछि के हुन्छ त भने फिक्स टाइम हुन्छ, तपाईँले कहिले कहिले इन्भेस्टमेन्ट गर्ने त। इन्भेस्टमेन्ट भनिसकेपछि अमाउन्ट हुन्छ हैन। सिस्टम भनेको टाइमलाई मान्नुहोस्, इन्भेस्टमेन्ट भनेको अमाउन्टलाई मान्नुहोस्। सो यसमा एउटा फिक्स समय र एउटा फिक्स्ड अमाउन्ट हुन्छ। यो दुईटा चिज भइसकेपछि तपाईँले चाहिँ सिस्टमेटिक वेमा आफ्नो इन्भेस्टमेन्टलाई हरेक महिना या हरेक क्वार्टर या हरेक हाफ वर्ष या हरेक वर्ष, यो चारवटा लगानी गर्ने चाहिँ पिरियड तपाईँले चुज गरेर कति लगानी गर्ने त फिक्स्ड एमाउन्ट हुनु पर्यो। पहिले तपाईँलाई थाहा हुनु पर्यो, म 1000 रुपियाँ गर्छु, 2000 रुपियाँ गर्छु, 3000 रुपियाँ गर्छु, 4000 रुपियाँ गर्छु, 5000 रुपियाँ गर्छु, अनलिमिटेड गर्न पनि सक्नुहुन्छ, तर रेगुलर गर्नु पर्यो। यसले चाहिँ तपाईँको इन्भेस्टिङ सेभिङ ह्याबिटलाई चाहिँ बढाउँछ है। मन्थली गर्नुभएको छ भने हरेक महिना हरेक महिना गर्नु पर्यो। एनुअली गर्नुभएको छ भने हरेक वर्ष एकैचोटि ल्याएर एउटा रकम ड्याममा हालिदिनु पर्यो। 6-6 महिनामा गर्नुभएको छ भने हरेक 6-6 महिनामा गर्नु पर्यो या 3-3 महिनामा गर्नु पर्यो। So this is how a systematic investment plan works हैन। किन एउटा निश्चित समयमा एउटा अमाउन्ट हालेर त्यसलाई नै ग्रो गर्दै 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 थप्ने हो। सो एसआइपीले हामीले के किन्ने त भन्दा म्युचुअल फन्ड भनिसकेपछि म्युचुअल फन्डमा जहिले पनि म्युचुअल फन्डको कित्ता किन्छौँ हामी। जस्तै सेयर बजारमा हामी कुनै सेयरको कित्ता किन्छौँ भने म्युचुअल फन्डमा हामी म्युचुअल फन्डको कित्ता किन्छौँ र म्युचुअल सेयर बजारमा निर्धारण हुने प्राइस भनेको चाहिँ तपाईँको लास्ट ट्रेडेड प्राइस भनेर आउँछ नि, त्यस्तै म्युचुअल फन्डमा चाहिँ NAV value भनेर आउँछ, नेट एसेट भ्याल्यु, अर्थात् सम्पूर्ण सम्पत्तिबाट जति पनि तिर्ने दायित्व घटाइदिएर सेयर सङ्ख्याले भाग गर्नुभयो भने त्यो आउने figure is net asset value. र सधैँ म्युचुअल फन्ड चाहिँ NAV भ्याल्युमा हामीले देख्छौँ र किन्ने र कारोबार गर्न सक्छौँ। सो एभ्री टाइम तपाईँले SIP गर्नुहुन्छ 1000 रुपियाँको, 2000 रुपियाँको, 3000 रुपियाँको, तपाईँले के किनिरहनु भएको छ भन्दाखेरि त्यो म्युचुअल फन्डको NAV value अनुसार कित्ता किनिरहनु भएको छ। कहिले NAV value बढ्छ, कहिले NAV value घट्छ। म्युचुअल फन्डको NAV value कतिखेर बढ्छ त? जब मार्केट बढिरहेको हुन्छ हैन। किनभने म्युचुअल फन्डले पनि इन्भेस्ट गर्ने भनेको त कि त इक्विटीमा गर्छ कि त डेटमा गर्छ। मार्केट बढेर गएको बेलामा मजाले इक्विटी बढिरहेको हुन्छ। सो मार्केट बढ्दाखेरि तपाईँको NAV value पनि बढाइ हुन्छ, मार्केट घट्दाखेरि NAV value पनि घट्या हुन्छ। सो कहिले 1000 रुपियाँले तपाईँको NAV value कति छ, 10, 11, 12, 13, त्यसकै अनुसारले जति कित्ता आउँछ त्यति किन्छ। कहिले बढेको बेला कम कित्ता आउने भयो, घटेको बेला बढी कित्ता आउने भयो। सो त्यसले गर्दा योभन्दा अगाडिको भिडियोमा पनि हामीले कुरा गरेको थियौँ नि एभरेजवाला कन्सेप्ट। सो यसले पनि एभरेज गरिदिन्छ। भनेपछि मार्केट बढाएको छ, मार्केट घट्या छदेखि तपाईँलाई सरोकारै भएन।
हरेक महिना तपाईँले डिसिप्लिन, आफ्नो डिसिप्लिन अनुसारले एउटा सर्टेन एमाउन्ट चाहिँ हालिदिइराख्ने, ट्वाक्क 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 हालिदिइराख्ने। त्यो हालिसकेपछि मार्केट माथि जाओस् या तल जाओस्, इन the long run सबै ब्यालेन्स भएर तपाईँलाई नाफा नै हुन्छ। सो यो चाहिँ systematic investment plan works like this. र यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान गर्ने चाहिँ अहिले सही मौका हो। संसारभरि पहिलेदेखि नै एकदम पपुलर कन्सेप्ट हो, नेपालमा भित्रिएको भर्खर भर्खर हो, किनभने ओपन एन्डेड म्युचुअल फन्डै थिएन भनेपछि भित्रिने कुरै भएन हैन। बियर मार्केटमा एसआइपी सुरु गर्नु एकदमै राम्रो हो, मौका पनि अहिले हो। र हाल नेपालमा हाम्रो चारवटा यस्तो ओपन एन्डेड म्युचुअल फन्ड छन्, जसको नाम चाहिँ फर्स्ट एनआइबिएल सहभागिता फन्ड, त्यसपछि एनआइसी एसिया डेट फन्ड, त्यसपछि सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम र एनएमबी सरल बचत फन्ड। सो यो चारवटा क्यापिटलले चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड सुरु गरेको छ। यो चारैवटामा चाहिँ हामीले अनलाइनमै यो सबै चिज खोल्न सक्छौँ। अघि हामीले कुरा गऱ्यौँ एसआइपीमा के के हुन्छ त, फिक्स्ड एमाउन्ट र फिक्स्ड डेट हैन। त्यसपछि अब म एसआइपी गर्न रेडी भएर ल मलाई थाहा छ म यो डेटमा यति एमाउन्ट इन्भेस्ट गर्छु भनेर। अब एसआइपी गर्नलाई के के चाहियो त भन्दाखेरि ब्याङ्क एकाउन्ट चाहियो, मेरो सेयर एकाउन्ट चाहियो, डिम्याट एकाउन्ट चाहियो, यति हो। यो तिनवटा चिज भयो भने तपाईँले आजैबाट आफ्नो एसआइपी सुरु गर्न सक्नुहुन्छ। तपाईँ नेपालमा हुनुहुन्छ या नेपाल बाहिर हुनुहुन्छ, तपाईँको ब्याङ्कमा कनेक्ट आइपिएस छ या ई सेवा छ भने पनि तपाईँले एसआइपी चाहिँ जहाँबाट पनि सुरु गर्न सक्नुहुन्छ, नेपालै बसिराख्नुपर्ने भन्ने छैन। सो यो चाहिँ अनलाइन थ्रुबाटै हामीले गर्न सक्छौँ। कसरी भनेर एकचोटि हेरौँ है त। अब हामीले एसआइपी गर्नको लागि कहाँ जाने त भन्दाखेरि एनआइबिएलको गर्नुहुन्छ भने एनआइबिएल एस क्यापिटल भनेर वेबसाइट यसरी छ हैन, जहाँ चाहिँ तपाईँको आजको एनएभी भ्यालु हेर्नुहोस् त, यहाँ देखाइदिनै रहेछ 11.09 भनेर है। त्यसपछि सिद्धार्थको हो भने सिद्धार्थ क्यापिटलको वेबसाइटमा जानु पर्यो, एनएमबीको हो भने एनएमबी क्यापिटलको वेबसाइटमा जानु पर्यो, त्यसै गरी एनआइसी हो भने एनआइसी एसियाको क्यापिटलमा जानु पर्यो है। सबै ठाउँमा गएर गर्नुपर्ने के हो भने जस्तै यहाँ म्युचुअल फन्ड छ नि त हैन, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको म्युचुअल फन्ड हो यो एसआइपी प्लान। सो अनलाइनमा एनआइबिएल सहभागिता फन्ड भनेर छ नि यो, सो यही हो, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसरी यहाँ आउँछ unit purchase, SIP registration, SIP payment, dividend reinvestment, sign up, login हैन। सबै कुनैमा पनि गर्न मन छ भने तपाईँको यो विन्डो आउनुपर्छ है। जस्तै सिद्धार्थमा अस्तिसम्म चलेको थिएन, I think अहिले चल्यो। एप्लाई अनलाइन गरेर म्युचुअल फन्डमा लगइन गर्नुहोस्, यहाँ पनि एसआइपी रेजिस्ट्रेसन आयो है। यसमा पनि अघि एसआइपी रेजिस्ट्रेसन गऱ्यो भने यहाँ यसरी देखिन्छ। सो एनएमबीमा गर्न मन छ भने तपाईँले फेरि यहाँ लगइन गरेर यसको एनआइबी सरल बचत फन्ड भनेको ओपन एन्डेड म्युचुअल फन्डै हो। सो यहाँ क्लिक गर्नुभयो भने यहाँ पनि तपाईँको अब एसआइपी रेजिस्ट्रेसन आयो है। त्यसै गरी एनआइसी एसियाको पनि गर्नुभयो भने एप्लाई अनलाइनमा गएर यो डाइनामिक डेट फन्ड, एनआइसी एसियाको मात्र चाहिँ डेट फन्ड हो, अरू सबैको इक्विटी हो, अर्थात् उनीहरूले इक्विटीमा लगानी गर्छ, यसले चाहिँ डेटमा लगानी गर्छ है। सो यहाँ पनि गएर तपाईँले अब युनिट पर्चेज गर्नुभयो भने यसरी सबैजनाको चाहिँ युनिट पर्चेज एप्लिकेसन भयो, यो सबै कम्पनीको चाहिँ एसआइपी रेजिस्ट्रेसन गर्न सकिन्छ है। अब यसमा के गर्ने त भन्दाखेरि आफ्नो डिपी भनेको तपाईँले आफ्नो डिम्याट एकाउन्ट कहाँ खोल्नु भएको छ, बिओआइडी नम्बर भनेको डिम्याट एकाउन्ट, आफ्नो इमेल राख्नुहोस्। इमेल राखिसकेपछि त्यसमा ओटिपी आउँछ, गेट ओटिपी भन्नुहोस्, अनि आफ्नो इमेलमा ओटिपी आउँछ। ओटिपी भनेको फेरि वान टाइम पासवर्ड हो, त्यो कोड आइसकेपछि यहाँ राख्नुहोस्। त्यसपछि आफ्नो कन्ट्याक्ट नम्बर अनि date of birth, citizenship number सबै राख्नुपर्छ है। अनि यहाँ सबै चिज हालिसकेपछि अब कति अमाउन्टको हाल्ने, कहिलेदेखि सुरु गर्ने, अनि लिमिटेड गर्ने कि अनलिमिटेड गर्ने। हामी चाहिँ अनलिमिटेड हो किनभने हामीले त लङ टर्मको लागि प्लान गरिरहेको हो होइन। पेमेन्ट मोड के गर्ने, कनेक्ट आइपिएस गर्ने कि ई सेवा गर्ने कि होइन। अनि एसआइपी इन्टरभल पनि मन्थली गर्ने कि क्वार्टरली गर्ने, कसै कसैले मन्थली दिन्छ, कसै कसैले क्वार्टरली दिन्छ, कसै कसैले एनुअली पनि दिन्छ। अनि आफ्नो खाता कुन चाहिँ खाता नम्बर छ त तपाईँको होइन, त्यो राखिदिनुहोस्। त्यसपछि गएर अब आफ्नो स्यालेरीबाट आएको हो कि बिजनेसबाट आएको हो कि के हो त्यो राखिदिनुहोस्। यति स्यालेरीवाला स्टेटमेन्टहरू छ भने त्यो राखिदिए पनि भयो, नत्र यो नराखे पनि हुन्छ। त्यसपछि डिक्लेयर गरेर अनि उयो do you want to enroll in dividend reinvestment plan भनेको छ नि, यसलाई चाहिँ जहिले पनि चेक गर्नुहोस् है, ओके गर्नुहोस्, किनभने त्यसबाट आएको डिभिडेन्ड पनि फेरि रिइन्भेस्ट भएर कम्पाउन्डिङ हुनु पऱ्यो क्या। त्यसैले गर्दा यो फिचर चाहिँ जहिले पनि चेक गरेर प्रोसिड गर्नुहोस् है। अनि त्यो गरिसकेपछि यसले एउटा चाहिँ के माग्छ भने तपाईँको मेरो सेयरबाट चाहिँ डिटेल माग्छ। सो आफ्नो मेरो सेयर एकाउन्टमा पनि लगइन गर्ने होइन, तपाईँको माई डिटेल्समा जाने, अनि यो माई डिटेल्सको चाहिँ एउटा पिडिएफ तपाईँले डाउनलोड गर्नुहोस् होइन। पिडिएफ डाउनलोड गरिसकेपछि यसलाई चाहिँ अब उसले जेपेग फाइलमा माग्छ होइन। यो पिडिएफलाई चाहिँ तपाईँले अनलाइन नै एउटा जेपिइजी फाइल बनाएर राख्नुहोस् अनि त्यो चाहिँ अपलोड गर्नुपर्छ, सो that त्यसमा चाहिँ तपाईँको सबै चिजहरू आउँछ है। अनि यो एसआइपी रेजिस्ट्रेसन गरिसकेपछि चाहिँ तपाईँको अब अमाउन्ट, फर्स्ट अमाउन्ट पनि तपाईँले कनेक्ट आइपिएस या ई सेवाबाट पे गर्नुपर्छ, 1000, 2000, 3000 कति हुन्छ हैन। सो धेरै पनि नगर्नुहोस्, तर भनौँ न एटलिस्ट 1000 रुपियाँ गर्नुहोस् र म्याक्सिमममा भनौँ कसैले सक्नुहुन्छ भने 3000, कसैले सक्नुहुन्छ भने 5000, 1000देखि 5000को रेन्जमा मात्र गर्नुभयो भने पनि हुन्छ। धेरै धेरै गर्नुभयो भने हरेकचोटि मेन्टेन गर्न गाह्रो हुन्छ, यो एउटा ह्याबिट हो हैन। त्यसले गर्दाखेरि चाहिँ 1000देखि 5000को बिचमा गर्नुभयो भने it's more convenient अनि सकिन्छ पनि, सधैँ सधैँ गर्नुपर्ने हुन्छ हैन, र त्यसले राम्रो एउटा बेनिफिट पनि दिन्छ। अनि तपाईँले यो एसआइपी रेजिस्ट्रेसन गरेर फर्स्ट एमाउन्ट जति हो त्यो गरेर छोडिदिइसक्नु भएपछि 24 आवर्सभित्र तपाईँलाई इमेल आउँछ। अनि इमेलमा चाहिँ तपाईँको एसआइपी रेजिस्ट्रेसन भयो, यति चाहिँ युनिट पर्चेस भयो भनेर एउटा रिसिप्ट पनि आउँछ। अनि त्यहाँ तपाईँको लगइन डिटेल्स पनि आउँछ। अनि लगइन डिटेल्स आइसकेपछि फेरि यो अघिकै ठाउँमा गएर लगइन गर्नुहोस् हैन। लगइन गरिसकेपछि तपाईँको त्यहाँ युजर नेम र पासवर्ड आएको हुन्छ। अनि लगइन गर्नु भएपछि तपाईँको आफ्नो सबै चिज डिटेल त्यहाँ देख्नुहुन्छ। जस्तै मेरो चाहिँ यो एनएमबी ब्याङ्कको छ हैन। सो यहाँ ड्यासबोर्ड हुन्छ अनि यहाँ डिटेल्स हुन्छ अनि युनिट पर्चेस कहिले कहिले युनिट पर्चेस गरियो त भनेर हामीले स्टेटमेन्ट हेर्न सकिन्छ हैन। दुईवटा इन्स्टलमेन्ट गइसकेको रहेछ, 308 युनिट मैले 3-3 हजार रुपियाँको गरेर दुईवटा गरिसकेको छु। सो अब यहाँ गएर तपाईँले आफ्नो एसआइपी स्टेटमेन्ट, एसआइपी पेमेन्टहरू सबै चेन्ज गर्न पनि सक्नुहुन्छ क्या तपाईँले हैन। कहिले कहिले गर्ने, टोटल एमाउन्ट कति भयो, जस्तै अब गर्नु पर्यो अर्को पालि गर्नु पर्यो भने यहाँ प्रोसिड टु पेमेन्ट गर्नुभयो भने पनि हुन्छ। पेन्डिङ छैन, पेन्डिङ भयो भने यहाँ देखिन्छ कति अमाउन्ट हुन्छ, त्यसपछि प्रोसिड टु पेमेन्ट गरेर यहीँबाट पे गर्न सक्नुभयो हैन। तपाईँले अमेन्डमेन्ट गर्नु पर्यो या एसआइपी अब तपाईँले 1000 रुपियाँ गर्नुभयो त तपाईँलाई 2000 गर्नु पर्यो अरे भनेपछि आफ्नो डेटाहरू फेरि यहाँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मन्थली भए मन्थली हैन, क्वार्टरली भए क्वार्टरली, सबै चेन्ज पनि गर्न सक्नुहुन्छ पछि बिचमा गएर है। त्यसपछि क्यान्सल पनि गर्न सक्नुहुन्छ, क्यान्सलेसन पनि गर्न सक्नुहुन्छ। क्यान्सल गरिसकेपछि तपाईँले आफ्नो पैसा फिर्ता पनि पाउनुहुन्छ हैन ब्याङ्क एकाउन्टकै थ्रुबाट। सो यो चाहिँ तपाईँले यो नेप्सेहरूमा हुँदैन है, यो चाहिँ तपाईँले आफ्नो क्यापिटलकै लगइनभित्र गएर अनि के गर्ने कसो गर्ने भनेर चाहिँ सबै चिज यहीँभित्र पाउनुहुन्छ तपाईँले। र एसआइपी तिर्ने बेला भएपछि तपाईँलाई आफ्नो मोबाइलमा र इमेलमा रिमाइन्डर पनि आउँछ कि तपाईँको तिर्ने बेला भयो भनेर, त्यसैले तपाईँ याद नभए पनि रिमाइन्डर चाहिँ आउँछ। सो एसआइपी चाहिँ गर्न सकिन्छ। सो एसआइपीबाट कसरी पैसा कमाउन सकिन्छ या कति पैसा कमाउन सकिन्छ, कति गरे कति आउँछ भनेर एउटा टेन्टेटिभ आइडियाको लागि चाहिँ यो सबै क्यापिटलले यसो एसआइपी क्यालकुलेटर भनेर छ। हामीले यसरी हेऱ्यौँ भने अब हामीले कसरी इन्भेस्ट गर्ने त, मन्थली गर्ने भने मन्थली कति इन्भेस्टमेन्ट गर्ने त मन्थली भन्दाखेरि ल भनौँ न 2000 रुपियाँ गर्ने अरे। अनि एक्सपेक्टेड एनुअल रिटर्न कति छ, सेयर बजार बढेको बेलामा यो धेरै रिटर्न आउँछ। जस्तै लास्ट टाइम I think NIBL यो क्यापिटलले लास्ट इयर 40 हो कि 50% चाहिँ दिएको थियो, तर सधैँ यस्तो हुँदैन किनभने त्यो एक्सट्रिम बुल मार्केट थियो हैन। सो कहिले बियर मार्केटमा घट्या पनि हुन्छ। एभरेजमा चाहिँ के गर्नुहोस् भने फिक्स डिपोजिटभन्दा बढीको चाहिँ तपाईँले रिटर्न एक्सपेक्ट गर्न सक्नुहुन्छ एसआइपीमा, किनभने mutual fund are pretty safe हैन, राम्ररी म्यानेज पनि गरिरहेको हुन्छ। सो 12 देखि 18% सम्म चाहिँ तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ, त्यति चाहिँ I think नेपालको सिनेरियोमा पाइन्छ नै होला है। सो एभरेजमै गर्ने हो भने अलिकति राम्ररी तपाईँलाई फर्स्टमा एसआइपी गराउनको लागि अलिकति लोभ्याउनु पनि पर्यो, त्यसले गर्दाखेरि 18% इन्ट्रेस्ट राखौँ है त। 18% इन्ट्रेस्ट 2000 रुपियाँको दरले कति वर्षसम्म गर्ने त? एसआइपी भनेको चाहिँ 10 वर्षभन्दा तल गर्नु या 15 वर्षभन्दा तल गर्नु छ भने चाहिँ नगर्नुहोस्, तपाईँलाई चाहिँ यो लङ टर्मको लागि हो। यसको इफेक्ट चाहिँ तपाईँको भनौँ न 15 वर्ष, 20 वर्ष, 25 वर्षपछि चाहिँ अझै अझै धेरै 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 हुँदै जान्छ। त्यसले गर्दाखेरि स्टार्ट अर्ली सो that तपाईँको रिटायरमेन्ट प्लानको लागि चाहिँ एकदमै ठुलो अमाउन्ट चाहिँ चङ्कमा भएर बसोस्। ओके, सो भनौँ 15 वर्ष या 20 वर्षभन्दा माथिको तपाईँको इन्भेस्टमेन्ट गर्ने प्लान छ भने मात्र एसआइपी गर्नु होला, यो एउटा डिसिप्लिन पनि हो। त्योभन्दा तल गरेर खासै फाइदा चाहिँ हुँदैन तपाईँलाई। ओके, सो 20 वर्षको राखिदिउँ। 20 वर्षमा कति एक्सपेक्टेड एमाउन्ट छ त हेर्नुहोस् त, यहाँ इन्भेस्ट कति गर्नुभयो त 4,80,000 हैन, पाउनु कति भयो त 46 लाख रुपियाँ पाउनुभयो है। 4,80,000 गरेर 46 लाख रुपियाँ हातमा आउँछ। अब यसलाई नै 25 वर्ष मात्र गर्नुभयो भने तपाईँ तर्सिनुहुन्छ अमाउन्ट देखेर, अबभ करोड रुपियाँ आउँछ, जबकि इन्भेस्टमेन्ट जम्मा 6 लाख रुपियाँ हो। 6 लाख रुपियाँको इन्भेस्टमेन्टले तपाईँको 1,16,46,624 रुपियाँ होइन। 18% नगरिकन एकदम हामी पेसिमिस्टिक भएर गऱ्यौँ भने पनि एटलिस्ट 15% चाहिँ आउँछ। 15% गर्नुभयो भने पनि तपाईँको 2000 रुपियाँको इन्भेस्टमेन्टले तपाईँलाई 65 लाख रुपियाँ दिन्छ है। 15% 6 लाख रुपियाँ इन्भेस्ट गर्दाखेरि है। अब 25 वर्ष होइन, यसलाई 30 वर्ष राख्नुभयो भने तपाईँले 20 वर्ष हुँदाखेरि चाहिँ एसआइपी सुरु गर्नुभयो र तपाईँ 50 वर्षको हुन्जेलसम्ममा तपाईँको हातमा 1 करोड 40 लाख रुपियाँ हातमा पर्छ। सो यो चाहिँ लङ टर्म जसले प्लान गर्नुहुन्छ उहाँहरूको लागि हो होइन, स्पेसली स्टुडेन्टहरूको लागि हो। एसएलसी सकिने बित्तिकैदेखि प्लान गर्दै जानुभयो भने मेबी 15 वर्ष 16 वर्षको ड्युरेसनमा एउटा बिजनेस गर्ने सेटअप गर्ने पैसा चाहिँ तपाईँको हातमा पर्छ। जब तपाईँ 30-35सम्म पुग्नुहुन्छ त्यतिखेर एउटा बिजनेस गर्नको लागि चाहिँ चाहिने एउटा रकम कसैको मुख हेरिराख्नु पर्दैन, आफूले गरेको हजार हजार या दुई दुई हजार रुपियाँको लगानीले नै तपाईँलाई चाहिँ पोख्त बनाइदिन्छ आफ्नो बिजनेस सुरु गर्नको लागि। र एसआइपीको बारेमा केही युजफुल इन्फर्मेसनहरू भनेको कतिजनाको क्वेसन के हुन्छ भने हामीले जतिखेर पनि सुरु गर्न सक्छौँ, यस। जतिखेर पनि क्यान्सल गर्न सक्छौँ, यस। बिचमा हामी त्यसको अमाउन्ट चेन्ज गर्न सक्छौँ, यस। यो सबै चिज पोसिबल छ। र बिचमा क्यान्सल पनि गरेर आफ्नो पैसा निकाल्न पनि सक्छौँ, यस। यदि तपाईँ लङ टर्ममा गर्न खोजिरहनु भएको छ, तपाईँलाई त्यति धेरै जानकारी छैन, you are just a student or you are just starting in share market होइन, तपाईँ यो गरिदिइरहे हुन्छ। यो गरिराख्नु भयो भने एउटा 1000 रुपियाँ भनेको हामीले एउटा क्याफेमा गएर खर्च गर्ने महिनामा 1000 रुपियाँ त गर्न सकिन्छ, महिनामा 2000 पनि गर्न सकिन्छ होला होइन। त्यति खालको अमाउन्ट चाहिँ तपाईँले छुट्याइदिइराख्नु भयो भने it will play a very significant role in your future. अब यस्तो मान्छेको बारेमा कुरा गरौँ जसलाई चाहिँ सेयर मार्केटको थोरै नलेज छ र उहाँहरूलाई यस्तो 15 वर्ष 20 वर्ष लगानी पनि गर्नु छैन, 8 वर्ष 9 वर्ष 7 वर्षसम्म गरेर पनि राम्रो प्रतिफल लिनु छ भने के गर्ने त भन्दाखेरि एसआइपी नै गर्ने हो। तर यो एसआइपी चाहिँ होइन। SIP is just a term, systematic investment plan हो। त्यो तपाईँले आफ्नो लाइफमा आफैले पनि गर्न सक्नुहुन्छ। तपाईँलाई सेयर मार्केटको नलेज छ भने अब म्युचुअल फन्डमा एसआइपी होइन कि तपाईँले आफै आफ्नो दममा कुनै पनि कम्पनीको सेयर किन्ने र त्यही कम्पनीको सेयर बारम्बार किनिराख्ने, घटेको बेला पनि किन्ने, बढेको बेला पनि किन्ने। सो यो चाहिँ एसआइपी अन स्टक हो। यो चाहिँ तपाईँलाई कसैले गरिदिँदैन। जस्तै यसमा चाहिँ एउटा म्युचुअल फन्ड भयो, तपाईँलाई रिमाइन्डर पनि आउँछ, तपाईँलाई एउटा म्युचुअल फन्ड म्यानेजरले तपाईँको फन्ड म्यानेज पनि गरेर हुन्छ, एनएभी भ्यालु फ्लक्चुएट भइरहेको हुन्छ होइन। तपाईँ आफै क्षमता छ तपाईँमा, तपाईँले आफै गर्न सक्नुहुन्छ भने स्टक्समा हाल्नु। कस्तो खालको स्टक्समा हाल्ने त भन्दाखेरि फन्डामेन्टल्ली स्ट्रङ भएको स्टक्स, जसले चाहिँ राम्रो डिभिडेन्ड दिने, जसको ग्रोथ चाहिँ राम्रो छ, इयर बाई इयर ग्रोथ राम्रो हुँदै गइरहेको छ, ब्लू चिप कम्पनीजहरू भन्छ होइन, यस्तो खालको किसिमको कम्पनीहरू आइडेन्टिफाई गर्नु पर्यो। अनि जहिले जति पैसा छ रेगुलरली त्यसमा सिस्टमेटिक तरिकाले आफ्नो इन्भेस्टमेन्ट गरिदिँदै जानुभयो भने you will be doing a SIP on stock. र यो चाहिँ 5 वर्ष 8 वर्ष 10 वर्षमा तपाईँलाई यो एसआइपी भन्दा बढी लगानी, यो एसआइपी भन्दा बढी रिटर्न चाहिँ तुरुन्तको तुरुन्तै आउँछ। सो 5 वर्ष 8 वर्ष 10 वर्षसम्ममा चाहिँ तपाईँले यसरी एसआइपी अन स्टक गर्दै जानुभयो। एउटै स्टक किन्ने हो, घटेको बेला पनि किन्ने हो, बढेको बेला पनि किन्ने हो, 5 6 7वटा स्टक होइन। तपाईँले जुन स्टक आइडेन्टिफाई गर्नुभएको छ म्याक्सिमम् दुईवटा, एउटा आफ्नो लगानीलाई दुईवटा स्टकमा चाहिँ डाइभर्सिफाई गरिदिनु भयो र यही दुईवटा स्टकलाई मात्र किनिराख्नु भयो। घट्दाखेरि पनि किन्यो, बढ्दाखेरि पनि किन्यो, मार्केटसँगको तपाईँलाई सरोकारै भएन, माथि जाओस् तल जाओस् हुँदै भएन। तपाईँको स्यालेरी आयो, स्यालेरीबाट यति पर्सेन्टेज चाहिँ मैले यो स्टक किन्छु भनेर छुट्याइदिएको छु भने त्यो किन्ने किन्ने, बढेको बेला पनि किन्ने, घटेको बेला पनि किन्ने, आफै एभरेज आउट हुन्छ। र जुन डिभिडेन्डहरू आइरहेको हुन्छ त्यसले नै तपाईँको अकुमुलेट हुँदै हुँदै पावर अफ कम्पाउन्डिङले अकुमुलेट हुँदै हुँदै 8 वर्ष 9 वर्ष, यो एसआइपी जस्तो 15 वर्ष 20 वर्ष 25 वर्ष परेन, छिटै नै त्योभन्दा अलमोस्ट 50% कममा त्योभन्दा राम्रो रिटर्न पनि दिन सक्ने प्रोभाबिलिटी चाहिँ छ। The most important thing, तपाईँ एसआइपी अन स्टक गर्नुहुन्छ या एसआइपी अन म्युचुअल फन्ड गर्नुहुन्छ, the right time is now, because bearish मार्केटमै हो। तपाईँले अहिले आफ्नो इन्भेस्टमेन्टलाई अकुमुलेट गर्दै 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 लिएर जानुभयो भने अबको केही वर्षमा चाहिँ तपाईँ करोडपति हुने चाहिँ पक्का छ। यो थियो हाम्रो आजको एसआइपीसँग रिलेटेड भिडियो। यो भिडियो हेरेपछि धेरैजनाहरूलाई यो एसआइपीको बारेमा कन्फ्युजन, डाउट या अन्डरस्ट्यान्डिङ चाहिँ इस्टाब्लिस भयो भन्ने चाहिँ मलाई आशा गरेको छु। र साथसाथै तपाईँहरूले SIP on mutual fund or self SIP दुईटा मध्ये केही चाहिँ स्टार्ट गर्नुहुन्छ भन्ने चाहिँ मैले आश पनि लिएको छु, जसले गर्दाखेरि तपाईँलाई चाहिँ in future financial freedom achieve गर्नको लागि कसैको भर परिराख्नु परेन, आफ्नै सेभिङ्सले थोरै थोरै हजारको सेभिङ्सले चाहिँ लाखौँ या करोडौँसम्म पुग्ने चाहिँ यो एउटा सिडी हो। यसलाई डिसिप्लिनको रूपमा लाइफमा पनि लागू गर्नुभयो भने तपाईँमा आफै डिसिप्लिन पनि आउँछ र stock market investing and investment and financial knowledge is all about discipline. I hope you have a nice day. Thank you for watching Ideapreneur Nepal. Please do like, share and subscribe, and आफूले पाएको जानकारी आफ्नो साथीहरूलाई पनि दिनुहोला र हाम्रो भिडियोहरूलाई पनि मन पर्यो भने सेयर गर्नुहोला। I'm signing off. I'll see you on the next video. Thank you. Take care. Bye bye. Namaste.